अमेरिका र इजरायलको आक्रमणमा परी इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी सहित 7 उच्च पदस्थ इरानी अधिकारी मारिएको दावी। इजरायली सेनाका प्रवक्ता एफ्री डेफ्रिनद्वारा टेलिभिजन सम्बोधन मार्फत उक्त दावी। डेफ्रिनका अनुसार इरानका प्रभावशाली नेता Ali Shamkhani, Islamic Revolutionary Guards कोर्प्सका commander Mohammad Pakpour र रक्षा मन्त्री अमीर नासिर जाहेद पनि मारिए।
इरानका सर्वोच्च नेता खामेनी मारिएको ट्रम्पको दावी सत्य, सरकारी टेलिभिजनबाट रुँदै दियो मृत्युको खबर। इरानमा 40 दिन शोक घोषणा। दर्शकबिन, इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी मारिएको दावी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेपछि अन्तर्राष्ट्रिय राजनीतिमा तरङ्ग फैलिएको छ। ट्रम्पको उक्त दावी सार्वजनिक भए लगत्तै इरानको सरकारी टेलिभिजनले खामेनीको निधन भएको औपचारिक घोषणा गरेको हो। समाचार वाचनका क्रममा प्रस्तोता भावुक देखिएका थिए। रुँदै उनले खामेनी अब यस संसारमा नरहेको जानकारी देशवासीलाई सुनाए। प्रसारणको त्यो दृश्यले इरानभरि शोकको वातावरण सिर्जना गर्यो।
انا لله. انا لله و انا الیه راجعون.
इरान सरकारले उनको निधनमा 40 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। शोक अवधिभर राष्ट्रिय झण्डा आधा झुकाउने, सार्वजनिक मनोरञ्जनात्मक कार्यक्रम स्थगित गरिने र देशभर श्रद्धाञ्जली सभा आयोजना गरिने जनाएको छ।
इरानका सर्वोच्च नेता आयातोल्लाह खामेनी मारिएको समाचार आएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको मृत्यु भएको पुष्टि गर्नुभएको छ। इजरायली सैन्य स्रोतका अनुसार तेहरानमा गरिएको सर्जिकल स्ट्राइकमा खामेनीको कम्पाउन्ड ध्वस्त भएको छ र उनी मारिएको दावी गरिएको छ। यद्यपि इरानले भने आफ्ना नेता सुरक्षित रहेको बताउँदै आएको छ। 86 वर्षीय खामेनी सन् 1989देखि इरानको सर्वोच्च पदमा थिए। उनी इरानको राजनीति, सेना र धार्मिक मामिलाका अन्तिम निर्णयकर्ता मानिन्थे। उनलाई कट्टरपन्थी विचारधारका संवाहक र पश्चिमा देशहरूका प्रखर विरोधीका रूपमा चिनिन्थ्यो। अमेरिका र इजरायलले इरानमा आक्रमण गर्नुका मुख्य कारणहरूमा इरानले गोप्य रूपमा परमाणु हतियार बनाइरहेको र वार्ता असफल भएको अमेरिकाको निष्कर्ष थियो र अर्को भनेको आन्तरिक विद्रोह। इरानमा पछिल्लो समय महँगी र दमनका विरुद्ध जनता सडकमा उत्रिएका थिए। ट्रम्पले यो आक्रमणलाई इरानी जनताको मुक्तिको अवसर भनेर भनेका छन्। अनि अर्को कारण भने इजरायलमाथिको खतरा। इजरायलले खामेनीको शासनलाई आफ्नो अस्तित्वकै लागि खतरा मान्दै आएको थियो। इरानले पनि बदलामा अमेरिकी बेस क्याम्प र इजरायलमा मिसाइल प्रहार गरेको छ र कतै यही कारणले विश्वयुद्ध नै सुरु हुने त होइन भन्ने एउटा आशंका पनि छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला र तपाई स्पेसली त्यो क्षेत्रहरूतिर हुनुहुन्छ भने अझै पनि खतरा टरिसकेको छैन, सजग र सुरक्षित रहनुहोला र त्यहाँका सञ्चार माध्यमहरूलाई फलो गर्नुहोला।
यो मुला इरानले हामीलाई मार्ने नै हो सोचिसक्यो जस्तो लागिरहेको छ यार। डर पनि त्यस्तै त्यस्तै लागिरहेछ यार। मर्छ क्या हो मुजी हामी पनि मुजी त्यहाँनिर भर्खर बुर्ज खलिफाको साइडमा पनि हान्यो अरे भन्ने सुनेको थिएँ कि के हो मुजी रातभरिमा हामीलाई नि मुजी उठीबास गराइन्छ जस्तो लाग्यो यार। दुबईले त यार त्यस्तै त्यस्तै लाग्यो मुजी। भर्खर आजै रुम सर्या होइन, यस्तो डर लागिरहेछ मुजी। यहाँ रुम अर्को पुरानो रुम छोडेर हामी त्यही साइडतिर छौँ, त्यही साइडमा हान्यो भनेर छ मुजी। खुट्टा lock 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 कामिसक्यो हाम्रो पनि। खोइ के हो के हो यार। मुजी रिगा बस्थ्यो पहिला, रिगादेखि फेरि अहिले कालिबा साइडतिर आएको छु के अरे। खोइ के हो मासाला घाम देख्न पाउँदैन क्या हामीले, त्यस्तै लागिरहेको छ यार।
इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी मारिएको दावी गरिएको छ। अल जजिराको लोगोसहित अहिले एउटा सनसनीपूर्ण ब्रेकिङ_न्युज भाइरल भइरहेको छ। रोइटर्स र इजरायली मिडियाहरूको रिपोर्टलाई उद्धृत गर्दै इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी मारिएको दावी गरिएको छ। अब सोच्नुहोस्, यदि यो खबर साँच्चै सत्य निस्कियो भने भोलिको दिन कति भयानक होला। इरानले यसलाई आफ्नो राष्ट्रमाथिको सबैभन्दा ठुलो र सिधा प्रहार मान्नेछ। यसको बदलामा इरानले इजरायलमाथि विनाशकारी आक्रमणको घोषणा गर्न सक्छ, जसले अमेरिकी लगायतका ठूला शक्ति राष्ट्रहरूलाई पनि युद्धमा तान्ने निश्चित छ। भोलि बिहान उठ्दा विश्वभर तेलको भाउ आकाशिएको हुन सक्छ र सेयर बजारदेखि ग्लोबल अर्थतन्त्रसम्मै ठुलो पहिरो जान सक्छ। अब एउटा गम्भीर प्रश्न, के इजरायलले साँच्चै खामेनीलाई निशाना बनाएको होला या यो केवल इरानको मनोबल गिराउने प्रोपागान्डा हो? मनोवैज्ञानिक युद्ध मात्र पनि हुन सक्छ। यदि इरान र इजरायल बीच महायुद्ध भड्कियो भने नेपाल जस्तो देशको अर्थतन्त्र र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई कस्तो असर पर्ला? तपाईँलाई भोलिको अवस्था कस्तो होला जस्तो लाग्छ? के विश्व शान्ति अब खतरामा छ? आफ्नो विचार तल कमेन्टमा राख्नुहोस्।
गाइज यहाँ चाहिँ ल भर्खरै हानेको है, यहाँ चाहिँ ल ए आगो लागिसक्यो है। ल हेर्नुहोस् है, ओ फेरि हान्यो, कहाँनिर हान्यो अहिले चाहिँ? ल हेर्न सक्नुहुन्छ, फेरि हान्यो है बम। ल यो धुवाँ उडेको, ल यो चाहिँ मेरो घरबाट खिचेको है। ल ए यहाँ बम भर्खरै आगो लाग्यो, हेर्नुहोस् है यहाँ हेर्दा हेर्दै। ल अब 72 घन्टासम्म कन्टिन्यू हुन्छ भनिरहन्छ नि त होइन दाइ? 72 घन्टासम्म कन्टिन्यू हुन्छ भनेको छ नि त होइन? ल बनाइरहेछ नि मैले। ए ल हेर्नुहोस् त, ल हेर्नु हेर्दा हेर्दै यत्रो आगो लागिसक्यो यहाँ। गाइज भर्खरै यहाँ हेर्नुहोस् त, यहाँ हेर्दा हेर्दा आगो लागिसक्यो है। माहौल पुरा नाजुक छ। र यो भिडियो चाहिँ सबैसम्म पुऱ्याइदिनु, सेयर गर्नु, लाइक कमेन्ट गर्नुहोस् होइन। जो जो पनि यो बिल्डिङमा रहनु भएको छ नि सबैजना सुरक्षित हुनु होला है त। ल हेर्नु अहिले कत्रो आगो बल्यो है।
आगो बल आगो त होइन, त्यहीँ हानेको क्या, हानेको त्यहीँ हो, त्यही बिल्डिङमा क्या।
अहिले ठुल्ठुलो बल्यो त दाइ।
त्यो भाइ त म हेरिरहेको थिएँ नि त्यहाँ।
ओके।
यहीँ हेर्नु नि, यहीँ धुवाँ आइसक्यो।
इरानका सर्वोच्च नेता अली आयतोल्ला खामेनेईको चाहिँ आज अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा गरेको सैन्य आक्रमणमा चाहिँ मृत्यु भएको भनेर खबरहरू विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले प्रकाशित गरिसकेका थिए र इरानबाट चाहिँ आधिकारिक रूपमा पुष्टि भइसकेको अवस्था थिएन। तर अमेरिकाको राष्ट्रपतिले अहिले आफ्नो ट्रुथ सोसलमा चाहिँ उनी मारिएको खबर चाहिँ पोस्ट गर्नुभएको छ। यिनी चाहिँ 1989 देखि अहिलेसम्म त्यहाँको शासन सत्तामा थिए। त्यहाँको मिलिटरी, त्यहाँको रेभोल्युसनरी गार्ड, त्यहाँको सरकार, त्यहाँको अदालत र विदेश नीति, मिडिया सबै यिनको अन्डरमा थियो र अमेरिका र इजरायलका चाहिँ यिनी आलोचक थिए र विभिन्न किसिममा यिनीसँग वार्ताहरूको प्रयासहरू पनि भएका थिए र विभिन्न पटकका वार्ताहरू विफल भइसकेपछि चाहिँ अहिले अमेरिका र इजरायलले चाहिँ संयुक्त रूपमा त्यहाँ सैन्य आक्रमण गरेको र सैन्य आक्रमण गर्ने क्रममा उनी लगायत उनको शासनका अन्य ठुला व्यक्तिहरू पनि मारिएको अवस्था छ। अब अहिले यिनको मृत्युको खबरले चाहिँ संसारभरि रहेका इरानियनहरूले चाहिँ सेलिब्रेसन मनाइरहेका छन् भने कतिपयले विरोध पनि गरिरहेका छन्। संसारभरिबाट मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् र यो घटनाको लागि हैन तपाईँहरूको के विचार छ, तपाईँहरूलाई के लागेको छ कमेन्ट लेख्नुहोला। बाई, नमस्ते।
इरानको सर्वोच्च नेता खामेनी, जसले 46 वर्ष यता शासन गर्दै आएको थिए, अहिले उनी लगायत उनको सहपरिवार नै मारिएको भनेर इरानको सञ्चार माध्यमबाट पुष्टि गरिएको छ। यो पुष्टि हुनुभन्दा पहिल्यै बिहान नै डोनाल्ड ट्रम्पले खामेनीलाई मारिएको पुष्टि आफै गरेको थिए, एउटा पोस्ट लेख्दै भनेको थिए। अहिले यो हेर्ने हो भने जुन इरानमाथि आक्रमण भइरहेको छ, इजरायल र अमेरिका मिलेर गरिरहेको छ, यो हेर्ने हो भने विश्वभरि नै तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने ठुलो डर पैदा भएको छ। यो लगत्तै खाडी मुलुक कतार, दुबई, बहरीन, कुवेत जति पनि देश छन्, जोर्डन, यिनीहरूमाथि पनि अमेरिकन बेस क्याम्प भएको ठाउँ इरानले हमला गरिरहेको छ, हैन, आफ्नो मिसाइलहरू प्रहार गरिरहेको छ। जहाँ अमेरिकनहरूले बेस क्याम्प बनाएर बसेको छ त्यहाँ त्यहाँ मिसाइल प्रहार भइरहेको छ। यो भन्दै गर्दा सबैभन्दा पहिला नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा जति पनि यो कन्ट्रीहरूमा बसिराख्नु भएको छ, जहाँ खतरा छ त्योभन्दा अलिकति सुरक्षित ठाउँमा सुरक्षित रहनु होला। सबैभन्दा पहिला त जता पनि हामी नेपालीलाई नै गाह्रो पर्छ, जुन ठाउँमा युद्ध हुन्छ, जहाँ मिसाइल खस्छ होइन, त्यहाँ नेपालीलाई नै सबैभन्दा बढी गाह्रो हुन्छ। किन भन्दा नेपालले उद्धार गर्न सक्दैन। जहाँ आक्रमण हुन्छ, जहाँ प्रहार हुन्छ, त्यहाँ नेपालले उद्धार गर्न सक्दैन। त्यसैले सतर्कता आफै निभाउन, आफै अपनाउन एकदमै ठुलो जरुरी छ। अहिले जुन मिसाइल आक्रमण भइरहेको छ, अमेरिकाले यति तानाशाही देखाइरहेको छ, कहिले कुनै देशसँग मिल्छ, कहिले कतै हान्छ, कहिले कोही देशसँग मिल्छ, अहिले इजरायलसँग मिलेर इरानलाई हानिरहेको छ, भोलि अर्कोसँग मिलेर अर्कोलाई हान्छ। अनि डोनाल्ड ट्रम्पको यति ठुलो दादागिरी छ कि खुलेआम आफ्नै सामाजिक सञ्जाल मार्फत यसलाई मार्यौँ भनेर पोस्ट गरिरहेको छ। अब के भन्ने, शक्तिशालीलाई कसैले केही नगर्न सक्ने रहेछन्। त्यसैले सबैभन्दा पहिला नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँ मिसाइल आक्रमण भइरहेको छ जुन देशमा, त्यहाँ वरपर आसपास नजिक हुनुहुन्छ भने आफ्नो सुरक्षा आफै गर्नुहोला। हाम्रो देशले गर्न सक्दैन, यो थाहा भएकै कुरा हो, विगतदेखि हेर्दै आएको कुरा पनि हो।
देश